आज चाहिँ निम्टुक चाहिँ हस्पिटल आइपुगेछ। यति डरलाग्दो भोक लागेको रहेछ, माया लाग्दो।
सो आउँदै।
खाना चाहिँ यसरी खानुपर्छ है।
भर्खरबाट अब त्यो हिँड्दै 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 गाडी खाली हुँदै थियो नि, रोक्दा हुन्थ्यो नि।
आमा बर्फको हिँड्दै आएको त्यो चाहिँ हो है।
म उयो गरेर हिँड्दै आएको, जिउको एक्सर्साइज पनि हुन्छ नि।
यहाँ चाहिँ आज चाहिँ अनि पाटमाको स्पेसल म्यागी सबैले आकाबारे बनाएर खाँदैछ। यसलाई पनि पुरा भोक लागेको छ आज त। यहाँ चाहिँ वासिङ मेसिन हुँदैछ।
त्यो खाने चाप्चेहरू भयो।
Everyone, so today is my day off and night also off. I'm enjoying my own vlogs. भर्खर सबै सफा गरिकन चाहिँ अहिले चाहिँ म आफ्नो भ्लग हेर्दै बसिरहेको छु। Hope you guys are also doing well and good. आज चाहिँ हाम्रो यहाँ सफाइ अभियान हुँदैछ। म बसेको नगरे भर्खर हेभेनबाट आएको। आम्मामामा, काम चाहिँ यसरी गर्नुपर्छ है बसेर। यहाँ अब दिदी यहाँ छ, अनि यहाँ छु म चाहिँ यहाँ झाडु खान्छु। यहाँ हेर्न दिदी, how you feeling? आमाम,
हरेस जिन्दगी।
आज चाहिँ यहाँ आनिजोमा पनि सघाउनु आएको छ।
कति चाहिँ आएको यो झार पनि है, हरेसै लाग्दो। अहिले निकै दिन नआउनु न एकखेप उकालेर।
आजको लन्च हाम्रो आशाले बनाइदिएको रहेछ हो। Thank you so much. यहाँ चाहिँ भर्खर भिजिट सकेर चाहिँ सबैजना बसेर गफ गर्दै हो। अझ अहिले चाहिँ पानी पर्दैछ। हाम्रो चाहिँ यो चाहिँ पिङ्क कलरको चाहिँ यति दामी फुलेको छ कि अस्तिसम्म त कम्ती कम्ती मात्रै आएछ, यो चाहिँ डल्लै ब्लुम भएर यस्तो दामी देख्दैछ कि। ए निम्टुकको फोटोग्राफी चाहिँ ऊ यहाँ छ। निम्टुक हाई हाई गर्न। मेरो भ्लगमा नआएको निकै धेरै दिन भएको थियो। अहिले चाहिँ तिम्रो ड्युटी चल्दैछ है, कस्तो हुँदैछ आज दिन? मजा आयो? तैँले चाहिँ तर त्यसरी जोत्नु चाहिँ हुँदैन थियो नि मलाई। Hi everyone, welcome or welcome back to my channel. This is Miss Namit here.
यहाँ चाहिँ कुटी छ। आज चाहिँ नि चिकन चाहिँ एकदम लिमिटेड एडिसनमा रहेछ कि। आम्मामामा, मलाई त आज त नि यो केटीले मलाई मासु पनि खान दिएको छैन। बाक्लो आएको।
चाहिँ अब माम खाँदैछ यहाँ हाम्रो सङ्गमको आशाले। अनि तपाईँले पुरा भोक लागिरहेछ भने होइन? अनि कैसा है? ए टेस्ट करो तो थोड़ा। अच्छा है। आगे लगता कैसा है? आइए सुमित, कैसा फील कर रहा है?
आज्ञा तपाईँ चाहिँ भोलि फर्किनुहुन्छ? आज्ञा तपाईँ चाहिँ भोलि फर्किनुहुन्छ? ए ल ल ल।
हाई एभ्रिवान, अहिले चाहिँ निम्ठुले यस्तो डरलाग्दो प्र्याङ्क गर्दैछ कि लाग्दैन चाहिँ सब्जी मलाई ल्याइदिएको थियो रहेछ। निङ्ग्रो, मलाई चाहिँ निङ्ग्रो पुरा मनपर्छ, ल्याइदिए ल भनेर चाहिँ लाग्दैन मलाई ल्याइदिएको थियो। अन्त मैले चाहिँ बिर्सेछ नि ल्याउनु, अन्त चाहिँ त्यतिकै आइकन चाहिँ मैले सुत्ती पठाएँ नि। अन्त लाग्दैन मुले चाहिँ दावा लामुलाई दिएको थियो रहेछ नि, दावा लामुले चाहिँ निम्टुकलाई पुऱ्याइदिनु भनेको थियो रहेछ। निम्टुकले चाहिँ बाठे भएर चाहिँ कि सब्जी चाहिँ मेरोमा नपुऱ्याएछ, उसको रुममा पुऱ्याएछ यस्तो भन्दो रहेछ। यहाँ आएर चाहिँ कि यो गुन्डाले चाहिँ नि यस्तो भन्दो रहेछ, सबैले सब्जी लैजा लैजा भन्यो, अन्त मैले मेरो रुम ल। Everyone guess where we are. गोरको entry पोइन्टमा हामीलाई आगेलाप्पाले यहाँसम्म ड्रप गरिदियो। Thank you so much. Now we are going to home.
Shortcut त कसलाई थाहा छ? सोनामीलाई थाहा छ सर्टकट?
यहाँ छैन नि, होप हामीले पाउँछ होला। ए ओए, अरे अरे गाडी पनि आउँछ ग यहीँसम्म।
सोनामी प्लिज।
यहाँ चाहिँ अब के हो, बिहान बिहान सब भैयाको अनुहारमा देख्नु पाउनुहोस् त आज त। So hi, good morning everyone. So we are here. आज चाहिँ घर जाँदैछु फर 2 डेजको लागि हो। What a morning walk भयो नि। यहाँ मेरो पछाडि ग्याङ छ हो। हाई, थक्यो। यहाँ तल टिस्टा छ, यहाँ तलबाट चाहिँ गान्तोक डिक्चुहरू जान्छ, अनि यहाँबाट चाहिँ हाम्रो घर जान्छ, घर। अब beautiful village starting from here छ।
सर्टकट बाटो सुनाउनुहोस् है।
Good morning everyone. अहिले चाहिँ हामी माथि घरपट्टि लाग्दैछु हो, माथि घरमा सँगै चाहिँ यहाँ हिँड्नु। आजको दिन चाहिँ यसै राम्रो भएको छ हो, यस्तो राम्रो भएको छ दिन चाहिँ। काउन्टर एरिया भन्छ यसलाई चाहिँ। म एभ्री वान सुरङ्गै यो कन्डाङ चाहिँ अब हामी यो फुटाउनु आँटेको छ। यो फुटाएर चाहिँ यहाँबाट चाहिँ प्योर बस्ती अर्ग्यानिक मस्टार्ड ओइल निक्लिन्छ। पहिला चाहिँ अब यो सबैलाई चाहिँ मजाले यसरी भाइहरूले पनि गर्दैछ। अबिला यहाँ बोले नावाङले चाहिँ उसार्दैछ। अब चाहिँ म यो कुटिकन चाहिँ मजाले मिट कुटिकन चाहिँ एउटा बोरामा हालिकन चाहिँ मेसिनमा चाहिँ म यो पिस्नु जान्छु है। वान आजको दिन चाहिँ यस्तो दामी भएको छ हो। यहाँ चाहिँ अब हामी तोरी फुटाउन आँटेको छ। बा सँगै हाई नावाङ।
सानो रहेछ नि आम्मामा पतङ्गे।
यो चाहिँ यसरी कुट्नुपर्छ guys. This is organic mustard oil. हाम्रो लेप्चा भाषाबाट चाहिँ कन्दाङ भन्छ है गाइस। यसरी कुटेर निकाल्नुपर्छ है यो दाना चाहिँ सबै कुटिकन। अन्त यो दाना चाहिँ मिक्सीमा पिनिकन चाहिँ ओइल निक्लिन्छ। हाम्रो बस्तीमा चाहिँ ओइल चाहिँ बेसी जतिले चाहिँ आफै अर्ग्यानिक बनाउँछ हो। यहाँ हेर्नुहोस् है, यस्तो निकाल्नुपर्छ।